माया र प्रेमको नौलो परिभाषा बुन्दैछ समाजले। माया र प्रेमको नौलो परिभाषा बुन्दैछ समाजले। पाउँदा खुसी हुने प्रेमी जनहरू नपाउँदा मर्न थाले। काली गङ्गा तटमा रमेको सानोमा सानो गाउँ यो। काली गङ्गा तटमा रमेको सानोमा सानो गाउँ यो। सच्चा माया प्रेम गर्न जनहरू पुग्नै पर्ने ठाउँ यो। सच्चा माया प्रेम गर्ने जनहरू पुग्नै पर्ने ठाउँ हो। आदरणीय दर्शक महानुभावहरू, स्वधर्म संस्कृति र संस्कारको संरक्षण गर्दै समग्र कालीगण्डकी क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गरी आध्यात्मिक समुन्नत समाजको निर्माण गरौँ भन्ने उद्देश्यका साथ स्थापित यस कालीगण्डकी यात्रा नेपाल यतिखेर तपाईहरूलाई प्रेमको प्रतीक रानीमहलको दृश्य देखाइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो क्षेत्र आध्यात्मिक एवं ऐतिहासिक रूपबाट अत्यन्तै महत्त्वपूर्ण छ। प्रेमको प्रतीकको रूपमा यसलाई नेपालको ताजमहलको नामले पनि चिनिने गरिएको छ र यो अत्यन्तै पहाडको बिचमा कालीगण्डकीको तटमा पहरामाथि निर्माण गरिएको छ। तत्कालीन समयमा राणाद्वारा बनाइएको यो एउटा प्रेमरूपी प्रतीकको, प्रेमको प्रतीकको रूपमा यसलाई हामीले लिन सकिन्छ। र यहाँ आउँदै गर्दा एउटा ऐतिहासिक एवं पर्यटकीय रूपमा महत्त्वपूर्ण रानीमहलको दर्शन सँगसँगै संसारकै आध्यात्मिक नदी कालीगण्डकी नदीको पनि हामी यहाँ स्नान गर्न सक्छौँ, जो धार्मिक शास्त्रहरूमा वर्णित कालीगण्डकी नदी संसारको सबैभन्दा महत्त्वपूर्ण नदी हुन् र यहाँ आएर यस गङ्गाको स्नान गर्दा पुण्य मिल्छ भन्ने आध्यात्मिक बुझाइ छ। यसकारण कालीगण्डकी यात्रा नेपालले यहाँहरू सबैलाई यो भ्रमण वर्ष 2020 को उपलक्ष्यमा एकपटक तपाईँहरू जहाँसुकै भए पनि यस पवित्र कालीगण्डकीको तटमा अवस्थित प्रेमको प्रतीक रानी महलको दर्शनका लागि यहाँहरू आइदिनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछ। जय कालीगण्डकी,